कलाकारितासँगै गायिकाद्वय विष्णु सुनुवार र सुशीला थापा मगरले व्यवसायमा हात हालेका छन्। उनीहरूले दाङको घोराहीमा सोमबारदेखि झोरले दोहोरी साँझ सञ्चालनमा ल्याएका हुन्। पारिवारिक वातावरणमा दाङ र आसपासका क्षेत्रमा लोकदोहोरी गीत प्रेमीलाई मनोरञ्जन दिलाउने उद्देश्यका साथ आफूहरूले व्यवसाय सुरु गरेको विष्णुले बताइन्। स्थानीय शहीद गेटदेखि थोरै भित्र नबिल बैंक रहेको भवनमा दोहोरी साँझ सञ्चालन रहेको भन्दै उनले लगानीमा आफू र सुशीला सहित अन्य दुईजना पनि रहेको बताइन्। व्यवसाय सुरु गर्नका लागि करिब 65 लाख खर्च भएको बताउँदै उनले आफ्नो व्यक्तिगत लोक सङ्गीत पनि साथमा लैजाने योजना रहेको सुनाइन्। विष्णुले अहिलेसम्म 22वटा गीत निकालिसकेकी छन् भने भैँसी गोठैमा, पोहोर फरार, कोरोनाले निस्कन पाइएन सहितका गीतहरू राम्रो चलेको बताइन्। लाइभ दोहोरीमा पनि जमेका उनीहरूले दाङमा सम्भावना देखेर लगानी गरेको बताए। त्यस्तै सुशीलाले पनि लाइभ दोहोरी बाहेक एक दर्जनभन्दा बढी गीतमा स्वर भरेकी छन्। त्यसमा केही गीत चलेको उनको भनाइ छ। उनका अनुसार दोहोरी साँझमा 30 जनालाई रोजगारी समेत दिइएको छ।
बाँकी खबरका साथ फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि भने म लीला भाट पनि छुट्टिन्छु। जोगबुढा मिडिया हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।